महानुभावहरूमा नमस्कार। विशेष गरी लिम्बू पत्रकार सङ्घ जिल्ला कार्य समिति सुनसरी ले चाहिँ एउटा लिम्बू पत्रकार अक्षय कोष खडा गर्नको लागि हामी अहिले चाहिँ धरान 16 स्थित धरान लिगामेन्ट रेसिडेन्सियल स्कुलमा आइपुगेका छौँ। हामीसँग हाम्रो मेरो मामा अनि यो स्कुलको चाहिँ फाउन्डर, डाइरेक्टर, प्रिन्सिपल होइन, प्रिन्सिपल हुनुहुन्छ, उहाँ हुनुहुन्छ।
प्रिन्सिपल मात्रै, डाइरेक्टर अरू हुनुहुन्छ सर।
अहिले उहाँले चाहिँ हाम्रो यो विशेष गरी यो अक्षय कोष चाहिँ 10 लाखको हामी तयार गर्दैछौँ। अहिले हामीले 7.5 लाख जस्तो चाहिँ तयार गरिसकेका छौँ र यसरी हामी यो अक्षय कोषमा अथवा यो सुकामा चाहिँ एक एक सुका सहयोग भइराखेको छ र हामी यो 10 लाख पुरेपछि हाम्रो यो सुका अभियान चाहिँ क्लोज गर्नेछौँ। र विशेष गरी हामीले यो लिम्बू भाषा, लिपि, संस्कार, संस्कृति, मुन्धुम लगायतका विषयहरूलाई चाहिँ आम सञ्चार माध्यमबाट प्रकाशन प्रसारण गर्ने सञ्चारकर्मीहरूलाई चाहिँ यो अक्षय कोषको ब्याजबाट हामी उहाँहरूलाई चाहिँ वार्षिक रूपमा सम्मान गर्छौँ। र त्यसैले हामीले अहिले यो सुका अभियानमा अगाडि बढेका छौँ र उहाँले आज हाम्रो स्कुलका चाहिँ प्रिन्सिपल हुनुहुन्छ। उहाँले हामीलाई व्यक्तिगत रूपमा है, यो चाहिँ स्कुलको तर्फबाट होइन, उहाँको व्यक्तिगत रूपमा चाहिँ हामीलाई सुका दान स्वरूप चाहिँ 1000 दान गर्दै हुनुहुन्छ।
हजुर,
हामी यो तपाईँलाई यो यता अनि यता ल थोरै मामाको तर्फबाट अलि एक दुई शब्द भनिदिनु न।
हस्, हस्, धन्यवाद। यो तपाईँहरूको अभियान एकदम राम्रो लागेको छ। हामी विशेष गरी सबै जात जातिले के बुझ्नु जरुरी छ भने आफ्नो संस्कार, संस्कृति, भाषा, लिपि बच्यो भने आफू बचिन्छ भन्ने कुरा थोरै मैले पढेको छु, थाहा पाएको छु। र यो लिम्बू पत्रकारको जुन अक्षय कोष छ यसको विषयमा चाहिँ मलाई खुसी लागेको छ। विद्यालयको तर्फबाट आउने दिनहरूमा सोचेर मेरो संस्थापक साथीसँग सल्लाह गरेर के कति गर्न सकिन्छ त्यो भविष्यमा गरौँला। तर म लिम्बू भएको नाताले आज चाहिँ तपाईँहरू यहाँ आएको अवसरमा मैले धेरै दिने मन हुँदाहुँदै पनि आफ्नो क्षमतालाई मध्यनजर गर्दै मैले तपाईँको एक सुक्खा दान भन्नुभएको थियो, त्यसैले मैले 1000 दिएँ। यसमा तपाईँहरूले पनि अन्यथा लिनुहुन्न भन्ने कुरा मैले अनुरोध गर्दै यो अभियानले ग्रान्ड सफलता पाओस् भन्ने शुभकामना दिन चाहन्छु। तपाईँहरूले पत्रकारले मात्रै होइन, सम्पूर्ण लिम्बू समुदायको समस्या, दुःख, कष्ट र हाम्रो के भन्छ लोप हुन आँटेको भाषा, मुन्धुम लिपिहरूलाई अझ चाहिँ तपाईँको राम्रो प्रभावकारी वेमा सबैको सामु पुर्याएर हाम्रो जगेर्ना गर्नुहुन्छ भन्ने मेरो आशा छ। र यहाँहरूलाई मैले धेरै गर्न नसके पनि आइदिनु भएको छ, त्यसको लागि मुरी मुरी धन्यवाद। आउने दिनमा मैले भनिसकेँ, विद्यालयको तर्फबाट पनि सहयोग गर्ने कोसिस गरौँला है। धन्यवाद।
हुन्छ। विशेष गरी अब हामीले यो अक्षय कोषबाट 2जना लिम्बू, एक महिला, एक पुरुष र एकजना गैर लिम्बू, जुन गैर लिम्बूहरूले पनि हाम्रो समुदायको चाहिँ हरेक विषयमा उनीहरूले पनि समाचारहरू सङ्कलन गर्छन् होइन।
सेवा
त्यो भइसकेपछि हामीले यो अक्षय कोष चाहिँ सिर्फ लिम्बू पत्रकारहरूको लागि मात्र नभएर गैर लिम्बू पत्रकारहरूको पनि भएको म मामालाई चाहिँ जानकारी गराउन चाहन्छु। यहाँले हामीलाई सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
गैर लिम्बू साथीहरूलाई पनि यसले प्रोत्साहन गर्नुहोस् होइन, ताकि यो तपाईँको यो अक्षय कोषले चाहिँ लिम्बू समुदायलाई मात्रै समेट्न सक्छ भन्ने खालको रेसियल फिलिङ कसैमा पनि नजाओस्। यो तपाईँले अघि भनिहाल्नु भएको छ, यो कार्यमा पनि तपाईँहरूले अझ बेसी ध्यान दिनुहोला।